साथीहरू, न्यानो अभिवादन। हाम्रो नेपाल हामी नेपाली सङ्गठनमा लाग्नुभएका सबै साथीहरूले देशभित्र र देश बाहिर भएको थुप्रै व्यथितिहरू, अन्याय अत्याचारहरू र त्यसै गरी हाम्रो देश अहिले भ्रष्टाचारबाट आक्रान्त भएको छ, त्यसका विरुद्धमा हामीले आवाजहरू पनि उठाइराखेका छौँ र त्यो आवाजलाई हामीले सङ्गठित आवाज बनाउनको लागि प्रयासहरू पनि गरिराखेका छौँ र सँगसँगै हामीले सामाजिक सेवाहरूलाई पनि हामीले अगाडि बढाइराखेका छौँ। हाम्रो अभियानभित्र लाग्नुभएका साथीहरू अहिले नेपालमा पनि थुप्रै सामाजिक कामहरूमा लागिराख्नु भएको छ, आफ्नो क्षमता अनुसार उहाँहरूले सहयोगहरू गरिराख्नु भएको छ। त्यस्तै विदेशमा भएका हामी साथीहरू पनि आफूले सकेको ठाउँमा हामीले आफ्नो विज्ञता दिनुपर्ने ठाउँमा केही हामीले चाहिँ केही त्यो स्टुडेन्टहरूलाई सहयोग गर्नुपर्ने ठाउँमा त्यो खालको विज्ञता दिएर पनि हामीले सहयोग गरिराखेका छौँ र सँगसँगै अरू अलपत्र परेका युवाहरू जो समस्यामा हुनुहुन्छ, जो पीडित हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सकेको सहयोगहरू गरिराखेका छौँ। मलाई अहिले पछिल्लो एउटा समाचारले एकदमै धेरै खुसी तुल्याएको छ, एकदमै धेरै सुखको एउटा अनुभूति भइराखेको छ। त्यो समाचार के भनेदेखि यो सिन्धुपाल्चोकको एकजना, रुकुम पश्चिमको एकजना र त्यसै गरी सङ्खुवा सभाको एकजना, यी तीनजना भाइहरू, जो भाइहरू कम्बोडियामा विदेशमा आएर कम्बोडियामा उहाँ चाहिँ अलपत्र पर्नुभएको थियो। यो लकडाउनले गर्दाखेरि, कोरोना भाइरसको कारणले गर्दाखेरि उहाँहरू एकदमै समस्यामा परिसकेपछि जब यो 2-3 महिना अगाडि चाहिँ हाम्रो नेपाल हामी नेपाली अमेरिकाको सम्पर्कमा उहाँ भाइहरू आउनुभयो। त्यसपछि त्यो भाइहरूको अहिले हामीले 2-3 महिनाबाट उहाँहरूलाई बस्ने खाने त्यो जति सकिन्छ हामीले त्यो सेवा गरिसकेपछि उहाँहरूलाई अहिले सकुशल उद्धार गरिएको छ, उहाँहरूलाई नेपाल पठाइएको छ र त्यसको लागि एउटा अग्रसर भएर त्यसको चाहिँ मुख्य लिडरसिप लगेर त्यो काम सम्पन्न गर्नुभएकोमा म सबैभन्दा पहिले हाम्रो सङ्गठनभित्रको एकजना साथी डाक्टर मनोज कार्की, त्यसै गरी अर्को साथी इन्जिनियर सन्तोषवीर कार्की र त्यसै गरी हाम्रो सङ्गठनको एकजना बहिनी सीमालाई उहाँहरूले जुन एउटा अग्रसर भएर त्यो काम सम्पन्न गर्नुभएको छ, तपाईँहरूलाई म सलाम गर्न चाहन्छु, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र त्यसै गरी उहाँहरूलाई उद्धार गर्ने क्रममा, उहाँहरूलाई कम्बोडियामा पनि केही खाना बस्नको व्यवस्था गर्ने क्रममा हामीहरूले पनि आफ्नो केही सहयोगहरू गर्न पाइयो, हामीले पनि आफ्नो थोरै भए पनि पसिना त्यसमा लगानी गर्न पाइयो। आज ती भाइहरूको उद्धार भएको छ र ती भाइहरू आज नेपाल गएका छन्। एकदमै सुखानुभूतिको अनुभव भइराखेको छ साथीहरू। यो कम्बोडियामा अलपत्र परिसकेपछि ती भाइहरू जब हाम्रो सम्पर्कमा आउनुभयो, त्यसपछि उहाँहरूले नै पनि एउटा अनुरोध गर्नुभयो र हामीलाई पनि के लाग्यो भनेदेखि यी भाइहरूको उद्धार नभएसम्म हामीले यो समाचार बाहिर ल्याउनु हुँदैन। यो समाचार बाहिर ल्याइयो भनेदेखि उहाँहरूको परिवारमा एउटा पीडा थपिन सक्छ। उहाँहरूको परिवार चाहिँ हाम्रा छोराहरू, हाम्रा भाइहरू विदेशमा यसरी अलपत्र परेका रहेछन्, यस्तो समस्या भएको रहेछ भनेर उहाँहरूलाई पीडामाथि पीडा थप्ने काम हामीले गर्नु हुँदैन भनेर हामीले त्यो समाचार बाहिर ल्याएका थिएनौँ। तर अहिले उहाँहरूको सकुशल उद्धार भइसकेपछि यो पहिले उहाँहरूले चाहिँ यो सन्तोषवीर कार्की सरको फेसबुक वालबाट मैले यो भिडियोकोमा सानो क्लिप तपाईँहरूलाई देखाउन चाहन्छु। त्यो कम्बोडियामा अलपत्र परेका ती भाइहरूको एउटा सानो भिडियो क्लिप छ मसँग।
नमस्ते, मेरो नाम रामकुमार चन्द, घर रुकुम पश्चिम चौधारी नगरपालिका वार्ड नम्बर 14। हाल म कम्बोडियामा अल्पत्र अवस्थामा छु र यसै अल्पत्र परेको हामी करिब 3 महिना भयो। 3 महिनादेखि हामीलाई अमेरिकामा बस्नुहुने सन्तोष वीर कार्की दाई, त्यसपछि मनोज कार्की दाई र सीमा घटन विश्वकर्मा दिदी सबै मिलेर हामीलाई बेला बेलामा सहयोग गरेर अहिलेसम्म बचाइराख्नु भएको छ। र अब हामी पर्सि नेपाल फर्किनुपर्ने हुँदा जसरी पनि नेपाल नफर्की, पर्सि यदि फर्किएन भने हामीले न हाम्रो लास पनि नेपाल हाम्रो परिवारले नपाउने स्थिति आउने भयो। मेरो घरमा बुढी छ, बच्चा छ, बुढीको नि प्रेग्नेन्ट केस अब 2 महिना छ, उनीहरूलाई पनि मैले सघाउन नपाउने भए। यसै पनि यस्तो बेलामा भने सँगै हुनुपर्ने, अब यस्तो बाध्यताले यहाँनिर फसियो। त्यही भएर जसरी हुन्छ हामीलाई एउटा सहयोग गरेर तपाईँहरूले कसरी हुन्छ सबै मिलेर सबैले सहयोग गर्न चाहनुहुने सबै दाइ भाइ दिदी बहिनी आमा बुवा जो कोही।
योभन्दा धेरै उहाँहरूको पीडाहरू मैले सुनाउन चाहिनँ। स्वाभाविक रूपमा यी सबै समस्याहरूलाई हामीले गहिरो किसिमले अध्ययन गरिराखेका छौँ। यो युवाहरूको जुन यो पीडा छ, विदेशमा आउने, देशभित्रै पनि युवाको पक्षमा काम नहुँदाखेरि जुन पीडा छ, यो पीडाले हामीलाई छुन्छ साथीहरू। त्यो भएर हामीले सकेको सहयोगहरू गरी पनि राखेका छौँ। र त्यस्तै यो एक महिना अगाडि हामीले भारतको पुनामा अलपत्र परेका हाम्रो सुर्खेत चौकुनेका केही दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीले सहयोग गरेका थियौँ। त्यो हाम्रो अभियानको तर्फबाट नै थियो, हामी आफैले उठाएर गरेका थियौँ र त्यसको समन्वय चाहिँ म आफैले गरेको थिएँ। त्यहाँ विशेष गरेर मलाई चाहिँ त्यहाँ महिलाहरू र उहाँहरूको बच्चाहरू भएकोले त्यसले एकदमै मलाई छोएको थियो र मैले गर्नुपर्छ भन्ने किसिमले मैले सङ्गठनमा कुराहरू राखेर त्यहाँ पनि हामीले सानै भए पनि केही सहयोगहरू गरेका थियौँ। त्यसको पनि म अलिकति सानो भिडियो क्लिप चाहिँ यहाँ देखाउन चाहन्छु।
नमस्ते, आज मिति 2020 5 महिना 19 गतेका दिन भारतमा चिन्चोड महानगरपालिका पुनाको दिग्गीमा अलपत्र अवस्थामा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई केही राहत वितरण गर्न गइरहेका छौँ र हामी अलपत्र अवस्थामा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई राहत उपलब्ध गराउन हुने अमेरिकामा रहनुभएका आदरणीय डाक्टर खगेन्द्र हमालज्यूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि केही सहयोग गर्नुहुनेछ भन्ने पुनः अपिल गर्दछौँ। र भारत।
मैले यो एउटा भिडियो क्लिप देखाएँ। यस्तो थुप्रै हामीसँग भिडियोहरू छ, हामीले गरेका सहयोगहरू र उहाँहरूले हामीलाई दिनुभएका धन्यवादहरू। तर हामीलाई त्यो धन्यवादभन्दा पनि, भिडियो क्लिपभन्दा पनि समाजसेवा भनेको आत्मसन्तुष्टिको लागि गर्ने कुरा हो, होइन? मैले अघि पनि भने, तर हामीले यी समाचारहरू केही प्रतिनिधिमूलक रूपमा चाहिँ केही बाहिर पनि ल्याउँछौँ, हामीले सामाजिक सञ्जालमा राख्छौँ, ताकि अरू थुप्रै दाजुभाइ दिदीबहिनीहरू जो सहयोग गर्न सक्ने अवस्थामा हुनुहुन्छ उहाँहरूलाई पनि त्यो एउटा भावना जागोस् भनेर पनि हामीले बाहिर ल्याइराखेका हुन्छौँ। अब हामीले यही हो हामीले गरिराखेको, होइन? अब यसलाई राजनीतिको परिभाषा नबुझ्ने मान्छेहरूले, होइन, जसले चाहिँ अपराधीहरूलाई मात्रै, अपराधलाई मात्रै राजनीति मान्छ, तिनीहरूले कुन रूपमा बुझ्छन्, हामीलाई त्योसँग सरोकार छैन। तर हामी एउटा मान्छे हुनुको नाताले, एउटा सचेत मान्छे हुनुको नाताले र मान्छे एउटा चेतनशील प्राणी हुनुको नाताले हामीले सकेको सहयोग गरिराखेका छौँ। त्यो गर्नुपर्छ जस्तो हामीलाई लाग्छ। र साथीहरू, त्यसै गरी देशभित्र पनि अरू थुप्रै थुप्रै राम्रा काम गर्ने थुप्रै थुप्रै साथीहरू हुनुहुन्छ, देश बाहिर पनि त्यस्तै साथीहरू हुनुहुन्छ जो आफ्नो विविध बाध्यताले गर्दाखेरि देश बाहिर बस्नुभएको छ, अरूको देशमा, अरूले बनाइदिएको देशमा बस्नुभएको छ, तर पनि आफ्नो देश बिर्सिन नसकेर उहाँहरूले सहयोग गरिराख्नु भएको हुन्छ। तपाईँहरूले हेर्नुभयो भनेदेखि सामाजिक सञ्जालमा यति धेरै समाजसेवा गर्ने महानुभावहरू हुनुहुन्छ। हामीलाई गर्व लाग्छ त्यस्तो महानुभावहरू देख्दाखेरि। हामीले ती सहयोग गर्ने महानुभावहरूलाई जो देशभित्रबाट पनि गरिराख्नु भएको छ, देश बाहिरबाट पनि गरिराख्नु भएको छ, हामीले उहाँहरूलाई कुनै विचारमा, कुनै हामीले चाहिँ वर्गमा त्यसरी बाँडेर हेर्दैनौँ। हामी सत्यको पक्षमा आवाज उठाउने, समाजसेवा गर्ने जोसुकै मान्छे होस्, हामी तिनीहरूसँग छौँ। हामीले अहिले नेपालभित्र पनि हामीले रुकुमको घटना हेऱ्यौँ। रुकुमको घटना जसरी भएको छ त्यसलाई पनि हामीले आफ्नो किसिमले रिसर्च गऱ्यौँ, हामीले त्यहाँ केही त्यहाँभित्र अध्ययनहरू गऱ्यौँ, होइन? त्यस्तो जघन्य अपराधहरू जुन कैलालीमा पनि त्यो बलात्कारको घटना अहिले बाहिर आएको छ, होइन? यस्ता घटना जुन भएका छन् त्यसको विरुद्धमा चाहिँ युवाहरूले एउटा चेतनाको कुराहरू पनि गर्नुपर्छ। ती सबै घटनाहरू जुन अपराधहरू समाजमा भइराखेका छन् ती हामीले विगतमा गरेका जुन खराब राजनीतिहरू थिए, अपराधका राजनीतिहरू थिए, तिनका प्रतिछाया त होइनन्। हामीले त्यसरी पनि बुझ्नुपर्ने हुन्छ। यहाँ कसैले दोष लाउन खोजिएको कुराहरू होइन, तर हामीले हाम्रो समाजका युवाहरूलाई कुन बाटोतिर लग्न खोजिराखेका छौँ, कुन बाटोमा युवाहरू अगाडि बढिराखेका छन्, तिनीहरूलाई करेक्सन गर्ने जिम्मा हाम्रो पनि हो।
हामीले पनि त्यो पहल गर्नुपर्छ, हामीले पनि त्यस्तो एउटा शिक्षा दिनुपर्छ, त्यस्तो भावना जगाउनुपर्छ। हामीले एउटा ठुलो लेभलमा गर्न नसकिएला, त्यो गर्ने सरकारले नै हो। फेरि त्यसको लागि हामीले सरकारलाई घचघच्याउनु पर्ने हुन्छ। हामीले घचघच्याइराखेका छौँ साथीहरू, हामीले गरेको त्यही हो। जसले न्यायको पक्षमा आवाजहरू उठाउनु भएको छ त्यस्तो युवाहरू अहिले केही युवाहरू जेलमा पनि पर्नुभएको छ। हामीहरू उहाँहरूको साथमा छौँ। हामीलाई यो मतलब छैन साथी, तपाईँको पार्टी कुन हो, तपाईँको विचार कुन हो त्यो थाहा छैन। तपाईँ नेपाली हो, तपाईँ मान्छे हो, तपाईँले सही काम गरेको बेलामा, तपाईँहरूले सत्यको बाटोमा हिँडेको बेलामा हामी तपाईँहरूको पक्षमा नै हुन्छौँ। हामी पार्टी सिद्धान्त र त्यसपछि गएर यो जुन खराब एउटा खालको राजनीति छ त्योभन्दा माथि माथि उठ्न खोज्छौँ। हामी त्यो प्रयास गरिराखेका छौँ। धेरै साथीहरूले कहिलेकाहीँ चाहिँ केही कुराहरू जस्तै यो हामीले गरेका कुराहरू होस् अथवा अरू महानुभावहरूले गरेको केही राम्रो गर्ने एउटा सत्प्रयास गरिराखेको बेलामा चाहिँ त्यहाँ केही कुराहरू गरिराख्नु भएको हुन्छ। उहाँहरूले सकारात्मक आलोचनाहरू, एउटा मान्छेलाई आलोचना गर्ने कुराहरूमा हामी जहिले पनि पोजिटिभ छौँ। ती आलोचनाहरू हामीले चाहिँ लिन्छौँ, हामीले स्वीकार्छौँ। तर कतिपय साथीहरूले चाहिँ एउटा जसको हिजोको विगत, जसले सिकेको जिन्दगीमा चाहिँ त्यही खराब कुरा हो, त्यही खराब कुरा मनभित्र राखेर, दुर्भावना राखेर जुन साथीहरूले बाहिर बोलिराख्नु भएको छ, तपाईँहरू एक न एक दिन सही बाटोमा आउनुपर्छ साथीहरू। तपाईँहरू एक न एक दिन सत्यको बाटोमा आउनुहुन्छ, होइन? हामीले सिकेको भनेको विद्यार्थीले गर्ने सबभन्दा राम्रो राजनीति भनेको उसले पढ्नु हो र उसले त्यो देशमा भइराखेको खराब कुराको विरुद्धमा आवाज पनि उठाउनुपर्छ। शिक्षकले गर्ने सबभन्दा राम्रो राजनीति भनेको उसले पढाउनु हो साथी। त्यहाँभित्र आफ्नो पार्टीको एउटा शिक्षक भएँ भन्दैमा त्यहाँ कुरा गरेर हुँदैन साथी। तपाईँले सबैभन्दा पहिला गर्नुपर्ने काम भनेको तपाईँले राम्रोसँग आफूले जानेको कुरा, आफ्नो जिम्मेवारीको कुरा तपाईँले विद्यार्थीलाई पढाउनु भएको छ कि छैन, त्यो ठुलो कुरा हो, होइन? त्यसो भएकोले साथीहरू, अब हामीहरूले अब यो सामाजिक सेवाहरू सँगसँगै अब यो खराब जुन एउटा प्रवृत्ति छ त्यसको विरुद्धमा पनि आवाजहरू उठाइराखेका छौँ। साथीहरूले सोध्नुहुन्छ हामीहरूलाई, अब हो हरेक पार्टीहरूभित्र पनि धेरै धेरै राम्रो युवाहरू, राम्रो साथीहरू, इमान्दार राजनीतिज्ञहरू हुनुहुन्छ। हामी त त्यति धेरै बुझ्दैनौँ राजनीतिहरू, हामी त सिक्ने चरणमा छौँ। के हो त वास्तवमा हाम्रो देश चाहिँ किन यसरी जहिले पनि समस्यै समस्यामा परिराखेको हुन्छ, त्यो कुराहरू हामी पनि बुझ्न खोजिराखेका छौँ, हामी पनि त्यसबाट केही सिक्न खोजिराखेका छौँ। तर साथीहरूलाई हामीले एउटा भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि, हामीले सन्देश दिन खोजेको चाहिँ के हो भनेदेखि, यो हेर्नुहोस्, यो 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 जुन भ्रष्टाचार अहिले एकदमै पिकमा पुगेको छ, त्यसको विरोध त हामीले के गरेका छौँ र तपाईँहरूकै पार्टीभित्रबाट त्यो विरोधहरू भइराखेको छ, होइन? संस्थागत भ्रष्टाचार जुन भइराखेको छ यसको अन्त्य त हुन्छ हुन्छ, हेर्नुहोस्, होइन? तपाईँहरूले पो अहिले त्यही अपराधै अपराध गरेर, भ्रष्टाचारै भ्रष्टाचार गरेर जिन्दगी चलाउनु भएको छ र कुवाको भ्यागुतो कुवामै भने जस्तै तपाईँले त्योभन्दा माथि सोच्न सक्नु हुँदैन। तर नेपालको नागरिकको चेतना धेरै माथि उठिसकेको छ। नेपालको जुन श्रमजीवी वर्ग छ, जसले श्रम गरेर खान्छ, त्यहाँ कुनै राजनीतिक पार्टीहरूसँग, तपाईँहरूले गर्ने राजनीतिक चलखेलसँग उसलाई लिनु दिनु छैन। त्यहाँ त्यस्तो वर्ग पनि छ, त्यस्ता मान्छेहरू पनि छन्, त्यस्ता नागरिकहरू पनि छन्। त्यसैले युवाले चाह्यो भने, त्यो देशको नागरिकले चाह्यो भने के हुँदैन, होइन? राम्रो काम मजाले हुन्छ। हामीले एउटा सभ्य समाज बनाउन सक्छौँ। हुन्छ हुन्छ भ्रष्टाचारको अन्त्य त एक दिन हेर्नुहोस्। अब यसरी युवाहरू उठिराखेका छन्, होइन? तपाईँले कसरी रोक्न सक्नुहुन्छ? तिनै युवाले तपाईँहरूलाई बनाइदिएको होइन, होइन? त्यही नागरिकले तपाईँहरूलाई बनाइदिएको होइन। सबभन्दा शक्तिशाली त नागरिक हो नि। नागरिकले जस्तो चाहन्छ समाज त्यस्तै बन्छ, हेर्नुहोस्, होइन? साथीहरूले भन्नुहुन्छ कहिलेकाहीँ चाहिँ अब विकल्प छैन, तिनै नेताहरू छन्, होइन? त्यही सिस्टम छ, त्यही एउटा चाहिँ तपाईँको चाहिँ चलिराखेको छ, त्यही निरन्तरता छ, व्यवस्था परिवर्तन भयो भन्छन्, तर त्यो अनुभूति त केही पनि हुन सकेको छैन साथीहरूले भन्नुहुन्छ। तर मलाई लाग्ने कुरा के हो भनेदेखि साथी, हाम्रो देश एउटा स्वतन्त्र देश हो, अहिलेसम्म कसैको गुलाम नभएको देश हो। त्यो देशले त्यस्ता स्वतन्त्र नागरिकहरू, सत्यको पक्षमा आवाज उठाउने नागरिकहरू पनि जन्माएको छ भनेदेखि जाबो नेताहरू त जन्माउँछ नि। एउटा स्वतन्त्र राष्ट्रले आफ्नो हितमा हुने, देशको हितमा सोच्ने नेताहरू पनि जन्माउँछ। हो, अहिलेको नेताहरूले यिनीहरूले सुध्रिए, यिनीहरूले सही काम गरे, यिनीहरूको राजनीति अगाडि जान पनि सक्छ। होइन भनेदेखि नेपाली समाज त अब एउटा राम्रो बाटोमा अगाडि बढ्छ बढ्छ। यो त मैले भने एउटा स्वतन्त्र राष्ट्र हो, स्वतन्त्र राष्ट्रले त्यहाँको नागरिकले नेता पनि जन्माउँछन्, त्यो कुनै ठुलो कुरा छैन। त्यसैले हामी सत्यको बाटोमा हिँडौँ, होइन, हामी सत्यको बाटोमा हिँडौँ। आज हामीले कुरा गऱ्यौँ, जस्तै तपाईँहरूले एमसिसीको कुराहरू गर्नुहुन्छ हो, कतिपय साथीहरूलाई त्यो एमसिसीको पक्षमा विचारहरू राख्नुभएको होला, कतिपय साथीहरूले त्यसको विपक्षमा विचारहरू राख्नुभएको होला। त्यो मान्छेको आफ्नो आफ्नो बुझाइको कुरा हो, सबैभन्दा ठुलो कुरा बुझाइ हो, होइन। हामीले पक्षमा राखेका साथीहरू, विपक्षमा राखेका साथीहरू होला, तपाईँको अध्ययन बढी भयो होला, अध्ययन कम भयो होला, बुझाइ धेरै भयो होला, बुझाइ थोरै भयो होला, त्यो एउटा कुरा हो, त्यो विचारको कुरा हो, होइन। तर हामीले भन्ने कुरा के हो भनेदेखि हामी त आन्दोलनमा छौँ, हामी एमसिसीको विपक्षमा हामी चाहिँ आन्दोलनमा छौँ, हामीले आन्दोलन गरिराखेका छौँ, होइन। हरेक पार्टीभित्र पनि तपाईँहरूले देख्नुभयो भने विभाजन छ भनेदेखि जब सिङ्गो एउटा देश, एउटा नागरिक जब यसको विपक्षमा छ, जब यसको विपक्षमा आन्दोलन सडकबाट गरिराखेको छ, हामी त सडकको आवाज हौँ, हामी त्यसको विपक्षमा छौँ भनेदेखि तपाईँहरूले त्यो आवाजलाई नसुनेर अगाडि जाँदाखेरि तपाईँहरूलाई पनि गाह्रो हुनेछ। त्यो कुराहरू तपाईँहरूले पनि बुझिराख्नु भएको होला, होइन। हाम्रा साथीहरूले हामीले हेरिराख्दाखेरि हामीले के देखिराखेका छौँ भनेदेखि आज एमसिसीको पक्षमा कुरा गर्ने साथीहरू, होइन, उहाँहरूको अनुहार हेर्नुहोस् त एकचोटि, होइन। उहाँहरूले एनजिओ आइएनजिओको नाममा त्यत्रा त्यत्रा तपाईँको चाहिँ कार्यक्रमहरू गर्नुहुन्छ, कर्णालीको नाममा सुन्धारामा बसेर बिलहरू बनाउनुहुन्छ, होइन। अनि तपाईँहरू हामीलाई पढाउनुहुन्छ एमसिसी के हो भनेर साथीहरू, होइन। त्यस्तो कुराहरू नगर्नुहोस्। त्यही भएर तपाईँलाई ठिक छ, तपाईँ आफ्नो विचार राख्नुहोस्, तर अहिले हामी पुरै आन्दोलनमा छौँ, हामी त्यसको विरुद्धमा छौँ, पुरै पुरै नागरिक त्यसको विरुद्धमा छ। हामीले लगभग 1 करोड त हस्ताक्षरै हामीले बुझाइसकेको हो, होइन। त्यसो भएकोले साथीहरू, हाम्रो अभियानमा लागिराख्नुभएका साथीहरू पनि हामीले चाहिँ एउटा समाजसेवाको भावनाले, यसलाई एउटा चाहिँ देशलाई केही दिउँ भन्ने भावनाले हामीहरू अगाडि बढ्नुपर्छ। हामीहरू अगाडि बढिराखेका छौँ। यो कुराहरूमा हामीले पनि रिथिङ्क गर्नुपर्छ, हामीले पनि सोच्नुपर्छ। तर एउटा कुरो के हो भनेदेखि कुनै शब्द जाल हालिदिएर, कुनै एउटा सिद्धान्तको कुरा गरेर, होइन, कुनै एउटा व्यवस्थाको कुरा गरेर, कुनै एउटा व्यक्तिलाई हिरो बनाउने कुराहरू गरेर देश अगाडि बढ्दैन। हामीले यथार्थ त्यहाँको एनालाइसिस गर्न सक्नुपर्छ। हामीले त्यहाँको रिसर्च गरेर वास्तवमा के हो समस्या भन्दाखेरि, अहिले नेपालको समस्या के हो भन्दाखेरि सबैलाई थाहा छ। नेपालले वैज्ञानिकहरू नजन्माएको हो, तर नेपालमा बस्न सक्दैनन्, विदेशतिर छन्, बाध्यता छ। त्यो चाहिँ कसलाई माया छैन आफ्नो देशको। नेपालले परिश्रमी युवाहरू नजन्माएको हो, सबै युवाहरू खाडीमा छन्, उनीहरूले खाडी बनाइराखेका छन्, होइन। भनेदेखि सबैभन्दा कसको हो त, होइन? देशमा कसले गल्ती गरेर देश यो अवस्थामा पुगिराखेको छ त? विदेशमा बसेका जो नागरिकहरू बाध्यताले विदेशमै बस्नुभएको होला, कतिपय फर्किने तयारीमा हुनुहोला, उहाँहरूले गर्दा देश बिग्रेको हो। देशमा बसेर इमान्दार रूपमा काम गरिराखेका नागरिकहरूले गर्दाखेरि देश बिग्रेको हो, होइन? पार्टीको कुरा छोडिदिनुहोस्, तपाईँको चाहिँ काङ्ग्रेसभित्र एउटा प्रजातन्त्रको कुराहरू गरेर एउटा चाहिँ सबै विचारहरूलाई सम्मान गर्नुपर्छ भन्ने विचार राख्ने जो साथीहरू हुनुहुन्छ, उहाँहरूले गर्दाखेरि देश यहाँ पुगेको हो, होइन? नेकपाभित्रका साथीहरू जो जिन्दगीभर क्रान्तिका कुराहरू गर्नुहुन्छ, होइन, जसले चाहिँ अग्रगामी कुराहरू गर्नुहुन्छ, जसले विकासको समृद्धिको कुराहरू गर्नुहुन्छ, उहाँहरूले गर्दा देश बिग्रेको हो? होइन साथी, होइन? देश कसले गर्दा बिग्रेको हो? हिजो हामीलाई कसले लडायो? लड्नेहरूको गल्ती छैन साथी, उहाँले त राम्रोको लागि लड्नु भएको थियो। लोकेन्द्र विष्टहरू आज कृषि सेवा गरिराख्नु भएको छ, कृषि कर्म गरिराख्नु भएको छ, उहाँहरूको राम्रो थियो, देशको एउटा समस्या समाधान गर्ने किसिमले लागिराख्नु भएको थियो। त्यस्ता थुप्रै साथीहरू जो त्यो एउटा समस्या समाधान होस्, नेपाली नागरिकले सुख पाओस्, देश अगाडि जाओस्, यी भ्रष्टहरूको जालोबाट, यी माफियाहरूको जालोबाट देश अगाडि आओस् भन्ने जसले सोच्नुभएको थियो, उहाँहरूलाई त हामी सलामै गर्छौँ। हामी ती चाहे काङ्ग्रेसभित्रका साथीहरू हुन्, चाहे नेकपाभित्रका साथीहरू हुन्, भनेदेखि देश कसले गर्दा बिग्रेको छ? ती टाउकेहरूले गर्दा बिग्रेको छ। ती जो अहिले राजा महाराजहरू बन्न खोजिराखेका छन् तिनीहरूले गर्दा देश बिग्रेको छ। यथार्थ कुरा यही नै हो कि भन्नुहोस् न अर्को कुरा, अर्को के हो र भनेदेखि अब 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 भनेको चाहिँ कुनै पार्टीका विरुद्ध पार्टी लाग्ने भन्ने कुरा होइन। यी भ्रष्टहरूका विरुद्धमा, यी अन्याय र अत्याचार गर्नेहरूका विरुद्धमा, होइन, यिनीहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर कुनै पार्टीले कुरा उठाउन सक्छ? होइन? कसरी आउँछ त्यो सम्पत्ति?
एउटा नेता भनेको त त्यो त समाजको आदर्श होला, एउटा त्यसले आदर्श बोक्ने होला, हैन? त्यसले त युवाहरूलाई एउटा बाटो देखाउने होला। युवाहरूलाई कुलतमा फसाएर, युवाहरूलाई अपराध गर्न सिकाएर, युवाहरूलाई हत्या हिंसा गर्न सिकाएर त्यो हुन्छ राजनीतिक दर्शन? अनि क्रान्ति कसका लागि थियो साथीहरू? हिजोको क्रान्ति कसका लागि थियो? आज माथिका दुई चारजना टाउकाहरूले क्रान्ति सिद्धियो किनकि हामीले कुर्सी पायौँ भन्दैमा क्रान्ति सकिँदैन। क्रान्तिको विकास हुन्छ साथीहरू। क्रान्ति त बरु जसले कुर्सी छोडेर जो साथीहरू अहिले पनि तपाईँको चाहिँ एउटा नागरिकको पक्षमा आवाजहरू उठाइराख्नु भएको छ, हो ती हुन् क्रान्तिकारी भनेका, ती हुन् सही प्रजातन्त्रवादी भनेका चाहिँ। जब कुर्सीको लागि क्रान्तिका कुराहरू गर्ने, कुर्सीमा पुगेपछि नातावाद लगाउने, कृपावाद लगाउने, भ्रष्टाचार गर्ने, अपराध गर्ने, त्यसका विरुद्धमा लड्नुपर्छ। त्यो हो सही कुरो। नेपालको समस्या त्यो हो। नेपालको समस्या कुनै यो पार्टी त्यो पार्टी भन्ने कुरा होइन। नेपालको समस्या चाहिँ जुन एउटा तिनीहरूको राजनीतिक स्कुलिङ छ, त्यो स्कुलिङै गलत छ। हिजो हामी क्याम्पस पढ्ने बेलामा, हामी स्कुल पढ्ने बेलामा जसले एउटा फरक आस्थाको कारणले शिक्षकलाई कालो मोसो दल्यो, जसले फरक आस्थाको कारणले शिक्षकलाई उसको अफिसमा थुन्यो, जसले फरक आस्थाको कारणले चाहिँ टायर बाल्दै हिँड्यो, त्यसले आज सुशासनका कुराहरू गर्ने। तपाईँहरूको सोचमा छ गल्ती भनेको चाहिँ, होइन? तपाईँहरूको पार्टीहरूभित्र भएका सही मान्छेहरू, असल मान्छेहरू, जसले साँच्चै देशको लागि बलिदानी गरेका छन्, जसले साँच्चै देशको लागि त्याग गरेका छन् र जसले साँच्चै देशको लागि एउटा प्लान बनाएर, एउटा भिजन बनाएर हिँडिराखेका छन्, ती मान्छेहरू कता छन् आज चाहिँ, होइन? ल्याउनुहोस् तपाईँहरूका मान्छेहरू तपाईँको पार्टीभित्र। अब योजनामा प्रतिस्पर्धा हुन्छ साथीहरू, अब चाहिँ, होइन? योजना ल्याउनुहोस्, तपाईँको योजना के छ? यो वाद त्यो वादको कुराहरू नगर्नुहोस्। यो जनता भुल्याउने बाटो हो यो। तपाईँहरूको अपराध लुकाउने एउटा मुगुन्डो मात्रै हो यो वाद। देशको पक्षमा ल्याउनुहोस् न, योजना ल्याउनुहोस्, युवाको पक्षमा के छ तपाईँहरूको योजना छ? त्यसको आधारमा चाहिँ प्रतिस्पर्धा हुनेछ। र देशभरिका युवाहरूलाई पनि मैले एउटा अपिल गर्न चाहन्छु, तपाईँहरू पनि सङ्गठित हुनुहोस्, यो पार्टी त्यो पार्टी छोडिदिनुहोस् त्यो कुरा चाहिँ। नगरपालिकाहरूमा तपाईँहरू सङ्गठित हुनुहोस् र तपाईँहरू बेरोजगार हुनुहुन्छ भनेदेखि तपाईँले के काम गर्न सक्नुहुन्छ आफ्नो क्षमता अनुसारको त्यो कामहरूको एउटा चाहिँ राम्रो रिसर्च गरेर म यो काम गर्न सक्छु भन्ने कन्फिडेन्स छ भनेदेखि तपाईँहरू नगरपालिकामा जानुहोस्, नगरपालिकाको ढोका ढकढक्याउनुहोस्, त्यहाँको मेयर उपमेयरहरूसँग कुरा गर्नुहोस्, हामीसँग यो योजना छ, हामी यो गर्न चाहन्छौँ, होइन? होइन भनेदेखि तपाईँहरूले पनि फेरि चुनावमा त्यही एक टुक्रा मासुमा आफ्नो इमान बेच्नुहुन्छ भनेदेखि साथी, तपाईँहरूलाई पनि यो देश बिग्रियो भनेर आवाज उठाउने तपाईँहरूलाई पनि अधिकार छैन, होइन? एउटा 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 जाबो एउटा चाहिँ तपाईँको चाहिँ अनेक जालझेलबाट, होइन, सोर्स फोर्स भन्छ नि, सोर्स फोर्स लगाएर त्यो जागिर खाने कुरामा चाहिँ तपाईँहरूले चाहिँ एउटा पार्टीको झन्डा बोकिराख्नु भएको छ भनेदेखि तपाईँहरूलाई पनि अधिकार छैन अरूलाई नेपालको झन्डा उठाउनुपर्छ भनेर। नेपालको झन्डा बोकेर आउनुहोस् साथीहरू, होइन? गर्नुहोस्, आफ्नो आफ्नो इमानले आफ्नो जिन्दगी चलाउनुहोस्। ती जो साथीहरू कम्बोडियाबाट जो भाइहरू अहिले फर्किनु भएको छ, मैले उहाँहरूलाई एकचोटि बधाई दिन चाहन्छु, आफ्नो देश फर्किनु भएको छ। साथी हो, तपाईँहरूले दुःख भन्ने के हो बुझ्नु भएको छ, गर्नुहोस्। तपाईँहरू सिन्धुपाल्चोकको हुनुहुन्छ, एकजना शङ्खुवासभाको हुनुहुन्छ, रुकुमको हुनुहुन्छ, त्यहाँ गर्नुहोस्, त्यहाँ के गर्न सकिन्छ व्यवसाय चाहिँ, होइन? त्यतातिर सोच्नुहोस् तपाईँहरूले, ताकि एउटा इमानको जिन्दगी भनेको, एउटा परिश्रमीको जिन्दगी भनेको सबैभन्दा सबैभन्दा सुन्दर जिन्दगी हो। त्यसैले साथीहरू, हामी सबैले पनि एउटा न्यायको पक्षमा आवाजहरू उठाउनुपर्छ। यो देश बन्छ, देश अगाडि बढ्छ, तर सबैभन्दा पहिले हामी नागरिक तहमा हामी पनि सचेत हुनुपर्छ र हामीले पनि धेरै कुराहरू बुझ्न बाँकी छ, त्यो कुराहरू बुझ्नुपर्छ हामीले। त्यसपछि लिडरसिप त जन्मिन्छ, लिडरसिप जनताले जन्माउने हो, लिडरसिप नागरिकले जन्माउने हो। फेरि पनि एकपटक ती कम्बोडियामा अलपत्र परेका भाइहरू जसको उद्धार गर्न पाइयो, त्यसमा अलिकति भए पनि केही कन्ट्रिब्युसन गर्न पाइयो। अरू थुप्रै सामाजिक कामहरू पनि हामीले गरिराखेका छौँ। आज खुसीको अनुभूति भएको छ साथीहरू। मैले यति कुराहरू राखेँ। धन्यवाद।